One part. Dare. Dare as a modal verb. डियरलाई हामीले मोडल भर्बको रूपमा कसरी प्रयोग गर्ने त? डियर पनि मोडल भर्ब हो नि। Dare as a modal verb means to have the courage to do something. साहस गर्नु, केही भन्न सक्नु, केही गर्ने साहस गर्नु भन्ने सेन्समा हामीले मोडल भर्बको रूपमा डियरलाई प्रयोग गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त विद्यार्थीहरू, यहाँ हेर्नुहोस् त, डियर जस्तै तपाईँले वाक्यमा प्रयोग गर्दाखेरि, okay, dare plus base verb used mainly in formal or literary English. Example, he dare say anything. यो डियर्स किन भएन थाहा छ? यो मोडल भर्ब भएको भएर डियर भएको हो। यहाँ यदि रेगुलर भर्ब हुन्थ्यो भने डियर्स हुन्थ्यो। मोडल भर्बको रूपमा प्रयोग गर्दा यस्तो वाक्यहरू हामी एकदमै कमै बोल्छौँ विद्यार्थीहरू, एकदम कमै बोल्छौँ होइन। जस्तै I dare speak here, होइन, I dare speak here, म यहाँ बोल्ने आँट गर्छु, म यहाँ बोल्न सक्छु, आँट गर्छु, मसँग साहस छ। I have the courage to speak here भनेको I dare speak here. अब बोल्दाखेरि त हामी खास आउँदैन, ल्याउँदैनौँ नि त। अब नेगेटिभमा जानु पर्यो भने होइन, I dare not speak here, म यहाँ बोल्न सक्दिनँ, साहस गर्न सक्दिनँ, I dare not speak here. हेर्नुहोस् है, यो चाहिँ तपाईँलाई मैले मोडल भर्बको रूपमा सिकाइरहेको छु। डियर मेन भर्ब पनि हो, तर हामीले बोल्दा मोडल भर्ब भन्दा नि मेन भर्बको रूपमा प्रयोग गर्छौँ। तर जान्नु चाहिँ पऱ्यो नि फेरि। Dare is a modal verb, we use it to show that we have the courage to do something or someone has the courage to do something. She dare, हेर्नुहोस् त, उनले साहस, उनले सक्छिन्। चाहिँ यहाँ हेर्नुहोस् है, I want to write one sentence here. She dare, यहाँ किन डियर्स भएन विद्यार्थीहरू?
किनकि यो मोडल भर्ब भएको हुनाले।
ओ गुड बहिनी, यो मोडल भर्ब हो। यति कुरा नबुझेर विद्यार्थीहरू पछि एकदमै त्यत्तिकै कता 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 हराउने बानी बस्छ क्या विद्यार्थीहरूको। शब्द शब्द मेरो सुन्नुहोस् न, मैले फेरेको सासले पनि तपाईँलाई इङ्ग्लिस सिकाउँछ क्या। मैले भनेको होइन, मेरो सरले भन्नुभएको हो। मेरो सरले भन्नुभएको आज मलाई, तिमीले त फेरेको सासले पनि सिकाउँछ इङ्ग्लिस भन्नुहुन्थ्यो कि। त्यो ध्यान दिएर सुन्नुहोस्। कन्फ्युजन कहाँ हुन्छ? सानो सानो कुरामा हुन्छ। अनि भ्रम कत्रो हुन्छ? सगरमाथा जत्रो हुन्छ। कन्फ्युजन हुन्छ तिलको गेडा जत्रो, अनि भ्रम हुन्छ सगरमाथा जत्रो। त्यही भएर सानो सानो कुराहरूले हामीलाई अल्झाउँछ लाइफमा। She dare speak, she dare do this work, she dare do this work, है, उनले यो काम गर्न सक्छिन्, है। अब साहस, यो काम गर्ने साहस गर्न सक्छिन् भनेको हो नि त। अब नेगेटिभमा जानु पर्यो मोडल भर्बको रूपमा, she dare not yeah do this work भन्न पर्यो।
She dare not do this work.
सुन्दाखेरि तपाईँहरूलाई कस्तो कस्तो के के नमिले जस्तो फिल हुन्छ है, है।
Yes, sir.
तर यो मोडल भर्बको रूपमा प्रयोग भएको भएर यस्तो भएको हो नि विद्यार्थीहरू। अब हेर्नु ल, तपाईँले खोजेको यस्तो होइन नि, तपाईँलाई सजिलो हुने त यस्तो भो हो। यहाँ हेर्नुहोस् त, तपाईँलाई सजिलो हुने यो पनि सिकिहालौँ है त। यो पनि क्वेसनमा पनि सिकौँ, अनि मैले तपाईँले सिक्ने कस्तो खोजेको म भन्छु। जस्तै यहाँ हेर्नुहोस् त, के तिमीले उहाँलाई सत्य भन्न सक्छौ, साहस गर्न सक्छौ, सत्य भन्न सक्छौ? Dare you tell him the truth? होइन, के उनले नर्सलाई प्रश्न गर्न सक्छिन्? Dare she question the nurse? यो yes no question, interrogative sentence. अब तपाईँले यो मोडल भर्बको रूपमा प्रयोग गर्नुभयो क्या, बोल्दाखेरि अत्यन्तै कम नै युज हुन्छ यस्तो है। बोल्दाखेरि हामीले एकदम यहाँ भनेको छ नि, फर्मल अर लिटररी इङ्ग्लिसमा प्रयोग हुन्छ, एकदमै फर्मल वेमा प्रयोग हुन्छ, साहित्यिक अङ्ग्रेजीमा, अङ्ग्रेजी साहित्यमा प्रयोग हुन्छ। बोल्दाखेरि नि यस्तो सेन्टेन्सहरू प्रयोग हुन्छ। तपाईँले बोल्नु पर्यो भने नि तपाईँले यस्तो सेन्टेन्स मेन भर्बको रूपमा यी साहस गर्छु, म त यस्तो गर्न आँट गर्छु, साहस गर्छु, म उसँग बोल्ने आँट गर्छु।
मम्मीको जिम पनि जानुपर्छ भोलि।
I dare to talk to him. I dare to talk to him. म उसँग बोल्नलाई आँट गर्छु। I dare to talk to him. म उसँग बोल्नलाई आँट गर्छु। Rabina Karki ma'am, hello Rabina ma'am, Rabina ma'am, hello. Class क्याप्टेनहरू हजुरहरूले यसो सम्झाउनुहोस् न केही विद्यार्थीहरूलाई प्लिज। क्लास सकिएपछि पनि तपाईँले गर्दा पढ्न पाइएन भनिदिनुहोस् क्या, केही फरक पर्दैन। एकजना विद्यार्थी गएर केही पनि हुँदैन है। जमिन पौडेललाई त एटलिस्ट केही पनि हुँदैन। प्लिज यो क्लासमा आउने अनि ब्याकग्राउन्डमा अरूसँग बोल्ने यो त राम्रो हुँदै होइन क्या। मैले अहिले क्लासमा आएर अल्छी गरेँ भने के हुन्छ? मैले चाहिँ तपाईँले जस्तो पढाउँछु तपाईँ त्यस्तो हुनुपर्छ क्या। पेमेन्ट गर्दैमा जसले पनि इङ्ग्लिस सिक्दैन विद्यार्थीहरू, पेमेन्ट त जसले पनि गर्छ। मेरो क्लासमा त विद्यार्थीहरू फर्केर जानुहुन्छ सिट नपाएर। यहाँ आउनु ठुलो कुरा होइन क्या, आज पनि आउन सक्यो, तर यहाँ आएर पढ्नु पऱ्यो नि प्लिज। ब्याकग्राउन्डमा हल्ला गर्नुहुन्छ, के पढ्नुहुन्छ तपाईँहरू? यो एकजना विद्यार्थीले गर्दा सबैलाई डिस्टर्ब हुन्छ। यति कुरा त हामीले विवेक राख्नुपर्छ, नैतिकता राख्नुपर्छ है। एक घन्टा पनि हामी अडिन सक्दैनौँ, के इङ्ग्लिस सिक्छौँ हामी? प्लिज यो चाहिँ नगर्नुहोस् है। म 10 औँला जोडेर तपाईँलाई रिक्वेस्ट गर्छु, टिचरले रिक्वेस्ट गर्दै हुनुहुन्छ अनुशासन मेन्टेन गरिदिनुहोस् भनेर। तपाईँ त 4-5 कक्षामा पढ्ने बच्चा जस्तो व्यवहार गर्नुहुन्छ क्लासमा। यस्तो कुरा नि भन्नुपर्ने हो र? 50-60 जनाको ग्रुपमा आउनुहोस् राति 11 बजे, 120 जना विद्यार्थी छन्। हेर्नुहोस् एकचोटि हल्ला गरेको त्यहाँ पत्ता मात्रै लाउनुहोस्, ल तपाईँलाई म पुरस्कार दिन्छु। त्यस्तो हुन्छ विद्यार्थीहरू, किनकि उनीहरूको भविष्यको सवाल छ, सबै विदेश जानेहरू। अनि तपाईँहरू यहाँ पनि त्यही गरी के गरी आउनु भएको छ। प्लिज ब्याकग्राउन्डमा हल्ला नगर्नुहोस्, डिस्टर्ब हुन्छ है। बरु नपढ्नुहोस् प्लिज, म भिडियो पठाइदिन्छु, प्लिज। यहाँ हेर्नुहोस् त, मेन भर्बको रूपमा जस्तै उनले आँट गर्छिन्, she dares to do this work. उनले यो काम गर्नलाई आँट गर्छिन्। ल हेर्नुहोस् त, अब यसलाई तपाईँ यस्तै गरी अर्को भन्नुहोस् त, उसले गीत गाउने आँट गर्छ भन्नुहोस् त। ल बोल्नुहोस् त।
He dares
He dares to
to sing a song.
She dares to sing a song.
Sing a song.
Sing a song. उसले गीत गाउनलाई आँट गर्छ। अथवा यसै गरी मेन भर्बको रूपमा प्रयोग गर्नु पर्यो। मेन भर्बको रूपमा प्रयोग गर्नु पर्यो। Okay, you have to use it as a main verb. Okay, practice गर्नु पर्यो। अब त पास्ट टेन्समा लानुहोस्, होइन प्रेजेन्ट टेन्समा जानुहोस्, नो प्रब्लम होइन। अब आँट गर्दैन भन्नु पर्यो भने he doesn't. तर हामी यस्तो इङ्ग्लिस चाहिँ एकदम बढी प्रयोग गर्छौँ है, त्यो अहिलेको मोडल भर्ब भन्दा नि यो रेगुलर मेन भर्बको रूपमा। He doesn't dare to sing a song है, उसले गीत गाउनलाई आँट गर्दैन। He doesn't dare to sing a song, गीत गाउनलाई आँट गर्दैन। It's okay. आँट गर्छ, आँट गर्दैन, नेगेटिभमा क्या विद्यार्थीहरू, यस्तो गर्न आँट गर्दैन। अब यो त टेन्स अनुसार जहाँ लगे पनि हुन्छ, तपाईँले present tense, past tense, future tense जुनमा राख्नुहोस् है। यहाँ मैले तपाईँलाई आज चाहिँ थोरै केही कुरा सोध्छु भनेको थिएँ है, टाइमले साथ दिन्छ कि दिँदैन त्यो पनि हेरौँ है त। ल एकैछिन है, मेरो अर्को क्लास छ क्या फेरि राति, अहिले ठ्याक्कै 10:40 छ कि मेरो क्लास अर्को। यहाँ हेरौँ है त, तल दिएका नेपाली वाक्यहरूलाई निड मैले जुन पढाइसकेँ, डेयर भर्खर हामीले हेऱ्यौँ, ह्याड बेटर हामीले पढिसक्यौँ र सुडको प्रयोग गरी अङ्ग्रेजीमा परिवर्तन गर्नुहोस् भन्छ। हेर्नुहोस् है त, यहाँ भनेको तपाईँले मैले जुन पढाएँ निड, डेयर, ह्याड बेटर र सुडको प्रयोग गरेर अङ्ग्रेजीमा परिवर्तन गर्ने है। मैले त्यो काम गर्न आवश्यक छ, ल भन्नुहोस् त।
I need to work.
I need to do that work.
That work.
To do that work.
I need to do that work.
Good.
I need to do that work.
Good. I need to do that work. Good man. Okay. Next one. के म त्यहाँ आउनु पर्छ? सल्लाह।
Should I
Should I come there?
Should I come there?
Should I
Should I come there?
सल्लाह मागेको हो नि है। Should I come there मैले सिकाएको छु तपाईँलाई। सल्लाह अङ्ग्रेजीमा बोल्दा सल्लाह कसरी माग्ने, सल्लाह कसरी दिने भनेर सिकाएको छु नि सुडको बारेमा पढ्दा होइन। डियर, उसले अङ्ग्रेजीमा बोल्ने आँट गर्छ।
He dared to speak in English.
Good ma'am, good try, good try, good try. He dares, okay?
Dare to speak.
He dares.
dares राम्रो प्रयास गर्नुभयो, गुड।
He dares to speak in English.
तिमीले त्यो काम नगर्दा उत्तम हुन्छ, नगर है भनेर सल्लाह दिने क्या, नगर्दा उत्तम हुन्छ।
You had better not do that work.
You had better to not do that work.
Do that work.
You had better not
Better to not do that work.
Do that work.
Do that work.
You had better not do that work.
Do that work.
That work.
तिमीले यो काम नगर्दा राम्रो हुन्छ। सर हामी पनि 10:30मा आउने, नआउने तपाईँहरू नआउनुहोस्, तपाईँहरू हल्ला गर्नुहुन्छ, तपाईँहरू नआउनुहोस् है प्लिज, यो क्लास कोही पनि नआउनुहोस् 10:30मा। यो एकदम हल्ला गर्ने क्लासमा परेको छ है मेरो लिस्टमा। मैले अहिले 6वटा नयाँ क्लास पढाउँछु, सबभन्दा बढी हल्ला हुने क्लास भनेको यही राति 9:30को। म्यामहरू विशेष गरी माइन्ड नगर्नु है, एकदम म्यामहरू चाहिँ हल्ला गर्ने लिस्टमा पर्नुहुन्छ यो क्लासको चाहिँ सरहरूभन्दा। केही म्यामहरूको एकदम फ्रिक्वेन्टली आइरहेको हुन्छ है। त्यो 10:30 बजेको त एकदम अनुशासित छन् नि, त्यहाँ तपाईँहरू नजानुहोस्, त्यहाँ हल्ला गरिदिनु भयो भने उनीहरू पढ्न पाउँदैनन्। तिमीले त्यो काम नगर्दा राम्रो उत्तम हुन्छ। You had better not do that work.
You had better not do that work.
Good. साथीहरू त्यहाँ फुटबल खेलिरहेको हुनुपर्छ। Should be plus ING.
Friends should be playing.
Friends should be playing football there.
Be in the football.
Playing
Friends should be playing football there. हामीले यो चाहिँ छ नि एक्सपेक्टेसन, कुनै पनि कुरा यस्तो भइरहेको हुनुपर्छ, यस्तो भइरहेको हुनुपर्छ भन्दा हामी प्रयोग गर्छ नि है।
There.
ओके, हजुरले समयमा अङ्ग्रेजी सिक्दा उचित हुन्छ, सिक्नु ल भनेर सल्लाह दिएको, हामी सल्लाह दिँदाखेरि प्रयोग गर्छौँ भनेको थियो नि, अलिक स्ट्रङ एडभाइसको लागि। Okay.
You had English on time.
You had better learn English on time.
You had better
You had better
English on time.
Better to learn English on time.
You had better learn English on time.
You had better learn English on time. म हजुरलाई भेट्न कति बजे आउनुपर्छ सल्लाह मागेको कि सुडको प्रयोग गरेर?
What time should I come?
When should I come to
Should I
Should I?
meet you?
What time should I meet you?
Meet you?
What time should I come
To meet you.
What time
What time should I come to meet you?
Should I come To meet you?
meet you?
What time should I come to meet you?
What time should I come to meet you? What time should I come to meet you?
What time should I come to meet you?
Next one. उनीहरू बाटोमा आइरहेको हुनुपर्छ।
They should be
They should
be
way.
Should be coming.
coming
Way.
On the way.
On the way.
They should be coming on the way. Good. Like it. के तिमीलाई पैसाको आवश्यकता छ?
Do you need
Money?
Money?
Need
Money.
Do you need money?
Money?
You need money?
Do you need money?
Do you
Or do you need money?
म त्यो काम गर्ने आँट गर्दिन आयो है dear. Okay.
Dare not to do.
I dare not
I not to do work.
That work.
I dare not to do that work.
Do that work.
त्यो
I don't dare to that work.
I dare not do that work.
तर हामीले बोल्दा I don't dare प्रयोग गर्न खोज्छौँ है।
I don't.
तर तपाईँले I dare not do that work भन्नुभयो नि, त्यो पनि
Do that
Work.
करेक्टै हो है।
Yes, sir.
है, त्यो पनि ठिक छ, तर हामीले मोडल भर्ब भन्दा नि यहाँ मेन भर्बको रूपमा हामी प्रयोग गर्छौँ। के उसलाई मोबाइलको आवश्यकता छ? Need.
Does he need a mobile phone?
Does he need
He
Does he have
mobile phone?
Doesn't he need mobile?
Does he need mobile?
Doesn't he?
Doesn't he need mobile?
आवश्यक छैन भनेको है यहाँ Doesn't
छैन। Doesn't he need mobile?
Doesn't he need mobile?
तपाईँले यसलाई थोरै है। Doesn't he need a mobile phone भन्नुहोस् है त यहाँ। Okay.
Doesn't he need a mobile
Need a mobile phone? के उसलाई मोबाइल फोनको आवश्यकता छैन? It's okay. Good. मैले उसलाई सहयोग गर्नु पर्थ्यो, गरिन, कस्तो पछुतो छ अहिले गर्नु
I should have
I have
I should have
Helped her.
Help to him.
them.
I should
I should have helped him.
Them, them.
Help him.
Helped him.
Help him.
Help Helped him.
I should have helped him.
I had better do.
You had
You had better.
Better
I had
You had better.
You had better to
You had better do yourself.
You had better do
Yourself.
Yourself.